गाइजहरू, म चाहिँ अब बिहामा जानलाई हिँडिसकेको छु घरदेखि। बाँकी म यसो बिहेमा गएर केही फोटोहरू क्लिक गर्नेछु, तपाईँहरूलाई देखाउनेछु। म चाहिँ छिमेकीमा बिहा छ, बिहामा भात खान जाँदैछु। म चाहिँ भात खान लागेको। अब हामी चाहिँ बिहामा भात खान लागेको, छिमेकीको बिहामा। अनि यता पनि देखाइदेऊ।
बाबु आमाको हजुर भन्न कोही
यता देखाऊ आन्टीलाई। ल, एकदम मिठो छ छिमेकीको बिहाको भात। मासु माग्नु गएको, फेरि एउटा चोक्टो मासु ल्याएर आएको छु म। मासु माग्न गएको, एउटा चोक्टो मासु ल्याएर आएको छु।
माछा
के के ल्याउनु भयो तपाईँले मासु माग्न गएर?
मासु माग्नु गयो, यो झोल र यो ल्याएँ। दाडा आएको चबाइसक्दैन, के आउँछ मुला आएको।
बिहामा मासु खान जान्छन् मान्छे, मासु दिनु है र। खाना खाएर हात पनि धुइयो। खाना एकदम मिठो थियो। लस्सी मागेर खान चाहिँ बिर्सेको रहेछु म चाहिँ। फेरि लस्सी मागेर खाँदैछु है। लस्सी खाँदैछु म। ल, यता चाहिँ देउडा खेल्दैछन्, हाम्रो सुदूरपश्चिमको देउडा, अछामी देउडा। भुड्के नाच्दैछ यहाँ विवाह घरमा। यो चाहिँ दुलाहा दुलहीलाई टिका लाउने भिड हो। लाइन लाग्नु परेको छ टिका लाउन। म चाहिँ यस्तो भिडियो एउटा खिचिहालौँ भनेर खिचिरहेको। दुलाहा दुलही उता देखिँदैनन्। टिका लाउनलाई पनि धेरै एकदम भिड छ यहाँ। को कारणले गर्दा मैले टिका नलाएर अहिले म घरमा आएँ एकछिन रेस्ट गर्न। मलाई चाहिँ त्यहाँ उभि उभि एकदम मेरो खुट्टा दुखिसक्यो, प्लस मलाई यस्तो अल्छी लागिसक्यो, धेरै एकदम अल्छी लागिसकेको थियो। त्यसैले म चाहिँ एकछिन घरमा आएर बस्छु। एकछिन पछि मेरो छोरीहरू स्कुलबाट आउँछन्, अनि म छोरीलाई भात खुवाउन लग्छु फेरि। त्यसपछि म टिकासिका लाएर आउँछु। अहिले त्यहाँ एकदमै धेरै भिड थियो, त्यसैले मलाई चाहिँ उभिँदा उभिँदा एकदम थाक लाग्यो। म घरमा पुगेँ बस्नलाई।